नमस्कार, कार्यक्रम सूर्योदयको व्यवसायमा यहाँहरूलाई हार्दिक स्वागत छ। म उषा किरण उपस्थित भइसकेकी छु यहाँहरूको टेलिभिजन सेट अगाडि। सदा चाहिँ आज पनि कार्यक्रममा हामीले एकजना विशेष अतिथिलाई स्टुडियोमा निम्त्याएका छौँ। आजको व्यवसायलाई हामी विशेष गरी साहित्यमय बनाउनेछौँ, कवितामय बनाउनेछौँ, रमाइलो गर्नेछौँ, कविता सुन्नेछौँ। यहाँहरूले अनुमान लगाइसक्नुभयो आज हामीसँग साहित्यकार तथा कवि हाम्रो स्टुडियोमा हुनुहुन्छ। लामो समयदेखि निरन्तर साहित्य क्षेत्रमा कलम चलाइरहनुभएका यस्ता होनहार प्रतिभा डाक्टर अस्मिता बिष्टज्यूसँग रहेर हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रम सूर्योदयमा।
नमस्ते, thank you.
हजुर, लामो समयदेखि साहित्य क्षेत्रमा सक्रिय हुनुहुन्छ। मैले अघि परिचयमा खुलाएको छुइनँ, यहाँ चाहिँ महेन्द्र मोरङ, महेन्द्र क्याम्पस धरानको सहप्राध्यापक पनि हुनुहुन्छ।
हजुर हजुर
साहित्यमा पनि सक्रिय अनि शिक्षण पेसामा पनि सक्रिय अनि महिला भइसकेपछि त घरायसी काम त भइ नै हाल्यो।
हजुर हो।
कसरी समय व्यवस्थापन गर्नुहुन्छ? मैले त्यहीँबाट सुरु गरेँ।
यो समय व्यवस्थापनको कुरा चाहिँ हामी महिलाहरूलाई विशेष एउटा शक्ति प्राप्त भएको हुन्छ कि जस्तो लाग्छ मलाई। किनभने हामी महिलाहरूले धेरैवटा भूमिका निर्वाह गर्नुपर्ने हुन्छ होइन।
हो,
अनि त्यो चाहिँ अब त्यो विभिन्न भूमिकाहरू निर्वाह गर्ने क्रममा समय व्यवस्थापन हामीले आफसे आफ त्यो सिक्दै जाँदो रहेछौँ जस्तो लाग्छ मलाई चाहिँ। अनि मेरो पनि त्यस्तै नै हो। फेरि आफ्नो रुचिको कुरा पनि हो होइन। अनि एउटा ड्युटी, अब ड्युटीको कर्तव्य भनिसकेपछि हाम्रो त्यो एउटा भनाइ नै छ नि त, वर्क is worship भनेर।
हजुर, हो,
अनि त्यसैले त्यसको लागि त समय दिनु परि नै हाल्यो, समयको व्यवस्थापन त्यसमा गर्नै पर्यो भन्ने एउटा चेत छ, त्यसले त्यो काम गराउँछ। अनि अर्को कुरा चाहिँ घर, अब त्यो पनि आफ्नो जीवनको अभिन्न हिस्सा हो। त्यसैले गर्दाखेरि अब घरको लागि पनि समय दिनै पर्यो होइन, त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण भयो।
पक्कै पनि हो।
अनि त्यस्तै महत्त्वपूर्ण अर्को कुरा के हुन्छ भने हाम्रो इच्छा, हबिज भन्छ नि होइन, त्यो हबिजले चाहिँ हामीलाई जीवन जिउनलाई, जीवनलाई अगाडि धकेलिरहनलाई, विभिन्न समस्याहरूबाट निस्केर जीवनलाई अगाडि बढाउनको लागि एउटा त्यो चाहिँ लाइट जस्तो हो कि प्रकाश जस्तो हो होइन। अनि त्यो प्रकाशतिर त मान्छे थाहै नपाइकन डोरिँदै डोरिँदै जान्छ। अनि यो तिनैवटा एउटा ट्रायङ्गुलर जस्तो के उत्तिकै महत्त्वपूर्ण, कुनैलाई पनि नछोडिकन हामी आफसे आफ अगाडि बढ्न सक्छौँ र मैले पनि त्यो गर्न सकेँ कि जस्तो लाग्यो हो।
कति मिठो कुरा।
हजुर
अब सानैबाट यहाँले भनेअनुसार 8 वर्षको उमेरदेखि नै यहाँ कविता लेख्नुहुन्थ्यो, कवितामा यहाँको रुचि थियो।
हजुर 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 हो हजुर।
यहाँको जन्म धरानमै, अहिलेसम्म धरानमै हुनुहुन्छ, धरानलाई नै कार्यक्षेत्र बनाएर अहिलेसम्म काम गरिरहनु भएको छ। त्यो बेला अथवा एउटा बाल मस्तिष्कमा साहित्यप्रतिको मोह चाहिँ कसरी छिर्यो?
त्यो यसरी नै छिर्यो भन्ने नहुने रहेछ होइन। किनभने साहित्य भनेको चाहिँ मैले अघि भने नि एउटा त्यो कस्तो भने थाहा नपाएको एउटा गुरुत्व आकर्षण जस्तो हुँदो रहेछ। तर त्यो गुरुत्व आकर्षणमा पनि एउटा चुम्बक जस्तो, चुम्बक त छ तर तपाईँ फलाम हो कि होइन भन्ने कुरा होइन। अनि तपाईँ फलाम कसरी बन्नुभयो त त्यो चुम्बकसँग आकर्षित हुनलाई भन्ने एउटा वातावरणले त अवश्य पनि असर गर्दो नै रहेछ। मेरो घरमा चाहिँ मेरो दिदी दाजुहरू एकदम धेरै किताब पढ्ने के, विभिन्न साहित्यका किताबहरू हुन्थे।
ए,
अनि उहाँहरूले पढेको देखिसकेपछि के रहेछ, एउटा क्युरियोसिटी हुन्छ नि त बच्चालाई त, अनि क्युरियोसिटी हुन्थ्यो। अनि त्यो निकाल्यो अनि पढ्यो, कस्तो राम्रो लाग्ने के, अनि यति राम्रो लाग्ने। त्यसपछि त्यो पढ्न थालेँ, एकदमै धेरै पढ्थेँ म त्यतिखेर सानोदेखि नै। अनि त्यसैले रुचि बढ्यो होला। अनि स्कुलमा एकचोटि के भयो भने एकजना जस स्कुलमा कम्पिटिसनहरू हुन्छ, त्यसपछि यत्तिकै बच्चाहरूलाई फ्राइडे चाहिँ के गर्ने भन्ने हुन्छ नि त, अनि कविता लेखेर ल्याऊ तिमीहरू भनेर भनेको थियो।
हो, हजुर
अनि कविता लेखेर लानुपर्ने। अनि बहालमा बस्ने धेरै दाईहरू हुनुहुन्थ्यो कि, अनि उहाँहरू पनि एकदम सचेत भनौँ न, क्याम्पसको पढाइदेखि बाहेक साहित्यका कुराहरूमा पनि अलिकति सचेत हुनुहुन्थ्यो।
हजुर,
अनि मैले लेखेँ, अनि लेखेर चाहिँ फेरि घरमा देखाइनँ क्या मैले, किनभने म सबैभन्दा कान्छी छोरी, अनि कसैले अब मलाई पत्याउँदैनन् फेरि के भन्छन् भन्ने एउटा डर होला है।
ए हजुर,
अनि त्यो बहालमा बस्ने दाईहरूलाई मैले देखाएँ, दाईहरूले मलाई यस्तो फुर्काउनु भयो होइन। म चाहिँ त्यतिखेर मलाई लाग्छ म एउटा फुल जस्तो थिएँ। अनि उहाँहरूले चाहिँ त्यो भर्खर उम्रिन थालेको एउटा बिरुवालाई चाहिँ त्यो गोडमेल गरिदिनु भयो क्या। उहाँले एकदम कस्तो राम्रो लेख्यो, ल लेख नानी एकदम राम्रो छ भनेर भनिसकेपछि ऊर्जा भयो मलाई।
ऊर्जा र हौसला मिल्यो।
अनि त्यसपछि मैले ए म पनि लेख्न सक्ने रहेछु भन्ने भयो। अनि मैले लेख्न त थालेँ, तर सोध्नु पनि हुन्छ कि किन तपाईँको त भर्खर आयो, त पिएचडी गरिसकेपछि कसरी धमाधम तपाईँको आयो?
हो, म पनि सोध्नेवाला थिएँ।
त्यो धमाधम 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 आएको भन्दा पनि त्यो वास्तवमा के हो भने त्यो पहिलादेखि नै थियो, मैले डायरीमा राख्थेँ। अनि त्यसपछि पछि आउन चाहिँ पछि आएको हो। अब यसमा फेरि पछि कुरा गरौँला।
हजुर, भनेपछि यहाँको सुरुवाती चरण नै त्यो स्कुले जीवनबाट नै, स्कुले जीवनमा चाहिँ कविता लेख्दै कविता वाचन गर्दै नै यहाँको साहित्य क्षेत्रमा पाइला अगाडि बढ्यो भनौँ न।
हजुर हजुर, हो, हजुर हजुर, हो,
अनि स्कुले जीवनमा अलिअलि लेख्नुहुन्थ्यो, स्टेजमा पनि कविता वाचन पनि गर्नुहुन्थ्यो, याद छ कुनै त्यो बेलाको कविता?
हजुर हजुर, हो हो। त्यो छैन याद। मैले एउटा हिमाल भन्ने लेखाएको थिएँ होइन। अब सानोमा त त्यही त हो नि, अरू केही समाजलाई राम्रोसँग बुझेर त्यसलाई पर्सिभ गरेर लेख्न सक्ने त्यो चेत हुँदैन रहेछ क्यार।
हजुर।
अनि त्यतिखेर चाहिँ प्रकृति, अब कविता भन्ने बित्तिकै प्रकृतिसँग रिलेटेड लेख्नुपर्छ भन्ने केही भयो होला अवचेतन मनमा।
हजुर।
अनि मैले त्यो हिमाल भन्ने कविता लेखेको थिएँ, तर त्यो कविता कस्तो थियो, के लेखाएको थिएँ, के पनि याद छैन, तर शीर्षक चाहिँ अहिलेसम्म याद छ क्या।
प्रतिक्रिया चाहिँ राम्रो आएको त्यो पनि याद छ होइन?
प्रतिक्रिया राम्रो आएको थियो। हजुर हजुर, हो।
अनि यहाँलाई थप हौसला पनि मिल्यो। निरन्तर रूपमा कहिलेबाट लेख्न थाल्नुभयो?
मैले निरन्तर रूपमा चाहिँ एसएलसी दिइसकेपछि चाहिँ एकदमै निरन्तर नै, कविता मात्र होइन, मैले अरू पनि विधामा लेख्न त लेख्थेँ, तर अरू विधाहरूको चाहिँ के भयो भने यो भएन भन्ने जस्तो खालको अनुभूति भएर मैले त्यो केही पनि राखिनँ कि, मतलब कता कता पुग्यो, तर कविता चाहिँ डायरीमा त्यो अब त्यतिखेरको त छैन होइन, तर त्यसपछिको जस्तो मास्टर्स सकिसकेपछिका त्यतिखेरदेखिका चाहिँ छन् के, छन् अझै पनि।
ए हजुर। हजुर। तपाईँले आफै प्रसङ्ग झिक्नु भएको थियो, मैले सोध्नेवाला पनि थिएँ।
हजुर हजुर हजुर
सानैदेखि कविता लेख्न थाल्नुहुन्थ्यो, तथापि यहाँको कविता सङ्ग्रह भने भर्खरै मात्रै हामीले पढ्न पायौँ, भर्खरै मात्रै बजारमा आएको छ ब्ल्याक होलमा गीतहरू भनेर भर्खरै असोजमा, गत असोजमा यहाँले विमोचन पनि गर्नुभयो।
हजुर हजुर, हो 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 हो, एकदमै। हजुर हजुर हजुर,
ब्ल्याक होलमा पहिलो कुरा त आफैमा के हो भन्ने जिज्ञासा पनि छ होइन?
हजुर।
त्योभन्दा पहिला चाहिँ किन यति ढिलो यति पछाडि मात्रै कविता सङ्ग्रह बजारमा ल्याउनुको कारण चाहिँ?
यसको कारण चाहिँ के हो भने आफैप्रतिको एउटा अविश्वास भनौँ न, किनभने म पनि साहित्यको विद्यार्थी, त्यसमा पनि अब फेरि त्यो वर्ल्ड लिटरेचर पढियो, अनि कस्तो लाग्थ्यो भने मैले लेख्न त मैले लेखिरहेको छु, तर यो योग्य छ कि छैन भन्ने जस्तो सेल्फ डाउट क्या।
ए हजुर।
अनि झन् यो समालोचनाको विधामा कलम चलाइसकेपछि त त्यो सेल्फ डाउट झन् धेरै बढेर आएको हुनसक्छ मलाई होइन।
हो।
अनि त्यसले गर्दा ठिकै छ भन्ने लेख्ने, डायरीमा राखिराख्ने, तर त्यो पब्लिसै गर्छु भनेर चाहिँ त्यस्तो सोचाइ थिएन कहिले पनि होइन। अनि त्यसपछि एकजना मित्र रामजित तिमिल्सिना होइन, जो हामीसँगै हुनुहुन्थ्यो हाम्रो डिपार्टमेन्टमा, अनि उहाँले चाहिँ हाम्रो त्यो सेमिनारहरू भइरहने, अनि त्यो मेरो डायरीमा सट्ट एकचोटि देख्नुभयो कि, अनि देखिसकेपछि ओहो कस्तो राम्रो लेख्दो रहेछ होइन, लेख्नु हुँदो रहेछ त, निकाल्नुपर्छ है, यो एकदम राम्रो छ भनेर उहाँले चाहिँ।
हजुर। ए हजुर।
अनि त्यसपछि के भन्नुभयो भने अब ठिक छ, यो रेगुलर हामी सेयर गरौँ, म पढ्छु होइन। अनि मैले भने फिडब्याकहरू त्यसो भए दिनुहोस् भनेर भने। अनि रेगुलर त्यसरी मैले अब पहिला लेखेका कविताहरूलाई पनि अनि फेरि मैले एडिट गर्न थालेँ कि, अनि एडिट गर्दै गर्दै गइसकेपछि अनि ठिकै छ अब काहीँ पब्लिस गरौँ न त भनेर यसो एक दुईवटा पत्रिकाहरूमा मैले दिएँ।
ए हजुर।
अनि पत्रिकाहरूमा दिइसकेपछि रेस्पोन्स एकदमै राम्रो आयो कि, रेस्पोन्स राम्रो आएपछि मलाई पनि त्यो कन्फिडेन्स बढ्यो भनौँ न।
ए हजुर।
अनि कन्फिडेन्स बढिसकेपछि ल ठिक छ अब चाहिँ निकाल्नु पर्यो भन्ने जस्तो भयो, अनि त्यसपछि निस्क्यो।
ब्ल्याक होलमा गीतहरू है, ब्ल्याक होलमा चाहिँ कसरी जन्मियो?
हजुर
ब्ल्याक होलमा भित्र के रहेका छन्, कसरी जन्मियो, प्रश्न पारिदिनुहोस्।
हजुर। यो टाइटलमा चाहिँ धेरैजनाले जिज्ञासा राख्नुहुन्छ, यो साइन्ससँग रिलेटेड हो कि कस्मोलोजीसँग रिलेटेड हो कि भनेर होइन, धेरैजनाले एकदमै यसमा चासो जिज्ञासा देखाउनु भएको छ। तर साहित्यमा चाहिँ कस्तो हुन्छ भने लिटरल मिनिङ हुँदैन नि त, यसको चाहिँ साहित्यिक एउटा अर्थ हुन जान्छ। अनि यसमा के छ भनेदेखि जस्तो यो कविता सङ्ग्रहभित्र चाहिँ मैले मेरो जीवनमा अनुभूति गरेका कुराहरू, मैले देखेका कुराहरू होइन, अरूको अनुभवहरू, ती सम्पूर्ण कुराहरूलाई मैले जब अनुभूत गर्दै गएँ, अनि मलाई कस्तो लाग्यो भने ओहो, जे जे कुराहरू मैले देखिराखेको छु होइन, त्यो कुराहरू चाहिँ मेरो मस्तिष्कमा एउटा त्यो ब्ल्याक होल जस्तो के एउटा आकर्षण हुँदो रहेछ, विशेष आकर्षण मानव मस्तिष्कमा। अनि त्यसले चाहिँ तानेर खिचेर त्यसलाई लाँदो रहेछ कि, त्यो खिचेर यसरी लान्छ कि त्यसपछि त्यहाँबाट त्यो निस्किनै सक्दैन क्या कहिले पनि होइन। एउटा त्यो अर्थमा भयो भने अर्को चाहिँ सम्बन्धहरूमा चाहिँ म अलिकति अब हुन त कविहरू सबै कोमल हुन्छन् भन्छन् होइन, अब छु कि छुइनँ त्यो त अरूले बताउने कुरा हो कस्तो फिल गर्छन् भनेर। तर मलाई चाहिँ कस्तो हुन्थ्यो भने सानैदेखि विभिन्न हाम्रा सम्बन्धहरू हुन्छन् नि त, साथीहरू हुन्छन्, आफन्तहरू हुन्छन् होइन। म त फेरि ठुलो परिवारमा हुर्किएको, सबैभन्दा कान्छी छोरी। अनि बिस्तारै बिस्तारै त्यो सम्बन्धहरू चाहिँ सम्बन्ध त छ तर तर मानिस छैनन् के हैन, मानिसहरू हराउँदै गए र यस्तो भइदियो कि अब बच्चा बेलाको साथीहरू, आफन्तहरू, मेरो बुवा आमाहरू हैन पुरै हराएर के उहाँहरू कहाँ जानुभएको जस्तो भयो के हैन। त्यो उहाँहरू एज if उहाँहरू ब्ल्याक होलमै जानुभयो, मेरा कति सम्बन्धहरू पनि ब्ल्याक होलमै गए भने जस्तो। अनि त्यसपछि अब त्यो सम्बन्धहरू, ती मानिसहरू फर्केर कहिले पनि आउँदैनन्, ती ब्ल्याक होलमा सधैँभरि हराए जस्तो खालको अनुभूति भएर अनि ती सम्बन्धहरूको कुरा र समाजमा त्यो मैले अघि पनि भने नि हैन, हाम्रा रिलेसनहरू, हाम्रा मानिसहरू हैन, त्यो मस्तिष्कमा कसरी मेरो त्यो आकर्षित भएर अनि रहेको रहेछ क्या, फेरि त्यो निस्किनै मान्दैन।
हो।
मेरो नेचर पनि त्यस्तै होला, एकचोटि त्यो आइसकेपछि त्यो यति स्ट्रङ लाग्छ नि कहिलेकाहीँ त आफ्नै मस्तिष्क होइन, मतलब सबैको हुन्छ होला त्यस्तो, त्यो यादमा बसेको बसेकै गर्ने क्या, जानै नमान्ने। त्यसले अब मानिसलाई कहिलेकाहीँ दुःखी पनि बनाउँछ, कहिलेकाहीँ त्यही सम्झेर जीवन जिउने एउटा प्रेरणा पनि हुन्छ होइन। यो सबै कुराहरू सबैलाई नै हुन्छ, यो वास्तवमा सबैकै कविता हो कि, त्यही भएर।
के छ ब्ल्याक होलभित्र?
ब्ल्याक होलभित्र जम्मा 45वटा कविताहरू छन् होइन।
हजुर।
अनि ती 45वटा कविताहरूमा कुनै कविता त्यही मैले अघि भने कि दिदीहरूलाई मिस गरेर लेखेको, आमाको लागि लेखेका छन् होइन। एउटा त झन् अब त्यो आमाको त्यो मोमेन्ट भनौँ न, त्यो आमाको त्यो मृत्यु भएको मोमेन्टमा आमाले के सोचिरहनु भएको थियो होला भन्ने खालको पनि छ एउटा। अनि अरू चाहिँ म एज अ डटर होइन, सबै समाजमा भएका छोरीहरूको अथवा छोराहरूको अनुभूति आमाप्रतिको कस्तो होला भन्ने खालका कविताहरू छन्। त्यस्तै गरेर बुवाप्रतिको पनि फिलिङहरू जोडिएका छन्। अनि कुनै चाहिँ फेरि बुवाले छोरीलाई होइन, छोरीसँगको टाढिएको सम्बन्धमा त्यो बुवाले कस्तो महसुस गरिरहेको हुन्छ होइन, उसले भन्न खोजेर पनि कति कुराहरू भन्न सकिरहेको हुँदैन, त्यो कुरा पनि छ यसमा। अनि त्यस्तै प्रेमका कुराहरू छन् होइन, त्यस्तै समाजका कुराहरू छन्, समाजमा भएका विभिन्न संस्कृतिहरूका कुराहरू छन्। त्यस्तै अब हामीले देख्छौँ नि कि विभिन्न यो समाजमा कस्तो हुन्छ भने एउटै प्रकृतिका मानिसहरू हुँदैनन् होइन। अनि कुनै कुनै कतिसम्म मानिस खराब हुनसक्छ, उसको प्रवृत्ति कतिसम्म खराब हुनसक्छ भनेर त्यो अनुभूति गरिन्छ नि कहिलेकाहीँ होइन, उनीहरूको अत्याचार, उनीहरूले गरेको त्यो व्यवहारहरू, अनि त्यो कुराले मलाई त्यो स्ट्राइक गरेको बेलामा लेखेका कुराहरू छन्। अनि एउटा कुरा चाहिँ अर्को के छ भन्दाखेरि मैले पनि होइन परिवारमै मैले देखेको छु क्या, एकल महिला श्रीमान बितिसकेपछि उनीहरूको अवस्था कस्तो हुन्छ, त्यसलाई पनि मैले यहाँ उजागर गरेको छु। यसरी विभिन्न समाजका विभिन्न विषयहरू समेटिएका छन् यसमा।
तपाईँले यसो भनिरहँदा मलाई जस्तै हाम्रा दर्शकहरूलाई पनि यो भित्र ब्ल्याक होलमा भित्रका कविताहरू सुनौ सुनौ लाग्यो होला, सुनाइदिनुहोस् न एउटा।
हजुर हजुर हजुर, हस्, म एउटा लिएर सुनाउँछु ल, ल टाइम चाहिँ लाग्छ। यो रातो सम्झना सुनाइदिन्छु है। कविताको शीर्षक छ रातो सम्झना। रातै फुल्दै थियो जोबनको गुराँस, लह लह थियो रातो बैंस, खस्यो जब तिम्रो श्वास बिरानो देशमा, विलीन भयो जीवनबाट खुसी, बाफ बनी उडी गए ओठमा झुन्डिरहने तरल हाँसो, पोखियो भुइँभरि मेरो रातो पहिचान। सिउँदोको रातो रङ, हातको रातो चुरा, गलाको रातो पोते, देहको रातो चौबन्दी, डुब्यो जिन्दगीको गहिरो कुवामा सुनौलो सपना, हरियो हुटहुटी, रातो रहर र धमिलिए जोबनका रङहरू। रातो बक्साभित्र भएको तिम्रो आगमनसँगै खुसिए सुनारले रन्काएको पाताभन्दा रातो मेरो उमङ्ग, विजयको उद्घोषमा निधारमा पोतिएको धर्सोभन्दा रातो रहर हरायो त्यसै दिन जीवनको बादलबाट बर्सातको बुँद, पोतियो जीवनको हिमालमा कालो रङ। जब छोडी गयो तिम्रो ढुकढुकीलाई तिमीले मुर्दा जस्तै चिसो हृदय भएकाहरूमाझ, तिनैले निचोरे कुच्याए पोखिदिए मेरो रातो रहर, उडाए खुइल्याए मेरो रातो अस्तित्व, लतपत्याए मेरो सपनाको सुन्दर क्यानभास। तर थाल्छ भाँसिन जब मेरो हिम्मत निराशाको पातालमा चिहान बन्न खोज्छ जब बाँच्ने रहर दिगदारीको बगरमा आउँछौ तिमी सम्झनाको मिठो सङ्गीत बनेर मिलाएर जान्छौ जिन्दगीको लय, बर्सिन्छौ झरनाको फोहरा बनेर मुर्झाएको इच्छामा र सम्भावनाको सिँचाइ गरेर जान्छौ, र सम्भावनाको सिँचाइ गरेर जान्छौ जीवनको गोलार्धमा कहिल्यै नअस्ताउने सूर्य रोपेर जान्छौ। हजुर, thank you.
साहित्य चाहिँ फुर्ने कुरा हो कि लेख्ने कुरा हो, कसरी परिभाषित गर्नुहुन्छ?
यो फुर्ने नै कुरा हो, किनभने लेख्छु भनेर तपाईँले कपी कलम लिएर बसेर होइन, मनभित्र अनुभूतिहरू पनि हुन्छ, नहुने त होइन नि त।
हजुर।
मानव भनेकै अरूभन्दा फरक त्यसैले त हुन्छ नि। हामीसँग अनुभूति पनि हुन्छ र हामीसँग एक्सप्रेसन गर्ने, त्यसलाई अभिव्यक्त गर्ने क्षमता पनि हुन्छ। तर पनि सबैजनासँग त्यो क्षमता नहुन पनि सक्छ होइन। लेख्न मन लाग्छ र पनि लेख्न सकिँदैन भनेको पनि हामी सुन्छौँ।
नसकिने।
त्यही भएर यो चाहिँ त्यो एक्सप्रेस गर्ने नै कुरा हो जस्तो लाग्छ।
ए, साहित्यलाई त्यसो भए स्थान विशेषले, भौगोलिक हिसाबले, ठाउँ परिवेशले पनि प्रभाव पार्छ?
हजुर हजुर, एकदमै प्रभाव पार्छ, एकदमै प्रभाव पार्छ। किनभने हामीले जे देखेका छौँ होइन, त्यो चाहिँ कस्तो हुन्छ भने मलाई स्पोन्ज जस्तो लाग्छ क्या मान्छे चाहिँ।
हजुर।
जस्तो स्पोन्जमा तपाईँले सादा पानी त्यसमा चोपाल्नु भयो भने त्यो सादा पानी नै त्यसले सोसेर लिन्छ होइन।
हो।
त्यस्तै गरेर त्यहाँनिर अब केही मिक्स्ड भएको पानी छ भने त्यो पनि सोसेर लिन्छ त्यसले। त्यस्तै हामीले चाहिँ समाजमा जति पनि कुराहरू देख्छौँ, जति पनि कुराहरू अनुभूति गर्छौँ, त्यो चाहिँ मैले अघि भने नि, त्यो मस्तिष्कमा त्यसले सोसेर लिइराखेको हुन्छ। अनि त्यसपछि त्यसलाई चाहिँ अब एक्सप्रेस गर्नको लागि एउटा विशेष हामी त्यो अवस्थामा, त्यो स्टेजमा पुग्छौँ जस्तो लाग्छ कि। म पनि अब मैले लेखिराखेको बेलामा सचेत भएर लेखिराखेको हुँदिनँ होइन, त्यो ट्रान्समा गएको जस्तो भन्छ नि, ट्रान्समा गएको जस्तो मेकानिकल्ली म यो विषयमा लेख्छु, यसरी लेख्छु, मेरो शब्दहरू यस्तो हुनुपर्छ, यो यो ठाउँमा मेरो स्टेन्जाहरू हुनुपर्छ, हरफहरू यहाँ यहाँ परिवर्तन गर्छु भन्ने हुँदैन। त्यो सरर त्यो आउँछ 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 अनि लेखिन्छ। त्यसपछि अब एडिट त गर्नै पर्छ होइन, त्यो वान टाइम राइटिङ नै त्यो फाइनल भन्ने त हुँदैन, एडिट त हुन्छ, तर पनि लेखनको त्यो क्रम चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्छ मेरो हिसाबमा चाहिँ।
तपाईँले यसो भनिरहँदा साहित्य लेखन कतिको सरल अथवा कठिन, कसरी परिभाषित गर्नुहुन्छ?
हजुर, साहित्य लेखनलाई चाहिँ हामीले सरल र कठिन दुवै हो भन्छु म होइन।
कसरी?
कसरी भने जस्तो सरल किन हो भने तपाईँले फ्याक्ट्रीमा उत्पादन गरे जस्तो पनि होइन, न तपाईँको केही मतलब अरू लगानी त लाग्दैन नि त। लगानी भनेको तपाईँको समयको लगानी हो, त्यसपछि आफूलाई ड्रेन गर्नु पर्यो कि, त्यस्तो लगानी भयो।
हो।
त्यही भएर त्यो त सबैजनासँग हुन्छ नि त होइन। तपाईँ हामी नहुने को होला र भन्नु न। त्यसैले लगानी बिनाको, एक हिसाबले लगानी बिनाको, त्यही भएर त्यो सरल भयो। अब कठिन किनभने निस्किँदैन, निस्किनु पर्यो नि त। अब कहिलेकाहीँ कस्तो हुन्छ नि, कस्तो त्यसले छोइरहेको हुन्छ क्या, त्यो कुराले यति छोइरहेको हुन्छ मनमा, तर निस्किँदै निस्किँदैन क्या।
हजुर।
लेखौँ भन्यो त्यो आउँदै आउँदैन, शब्दमा निस्किँदै निस्किँदैन होइन। त्यस्तो बेलामा चाहिँ फेरि कठिन भयो। अनि अर्को कुरा लेखिसकेपछि जुन एडिट गर्नुपर्छ नि त होइन, विभिन्न चरणमा त्यो एडिट गरिरहनुपर्छ, आफूले सेल्फ एडिट गर्नुपर्छ।
हजुर, हजुर। हजुर।
अनि त्यसपछि फेरि गरिसकेपछि पनि चित्त कहिले बुझ्दैन, पर्फेक्ट भए जस्तो कहिले लाग्दैन। अनि चाहना चाहिँ के हुन्छ भने पर्फेक्ट भए हुन्थ्यो होइन, एकदम राम्रो भए हुन्थ्यो भन्ने चाहना हुन्छ होइन। अनि यो दुइटाको जुन युद्ध चल्छ नि मनमा, त्यसले चाहिँ कहिलेकाहीँ अशान्ति पनि गराउँछ। अनि त्यसैले गर्दा फेरि त्यो कठिन, त्यो हिसाबले चाहिँ कठिन।
कठिन है।
हजुर
कुराकानीको क्रमलाई म केही समय रोक्छु।
हजुर।
दर्शकवृन्द, हामी कार्यक्रम सूर्योदयमा छौँ। कार्यक्रम सूर्योदयमा आज हामी साहित्यकार, कवि, समालोचक डाक्टर अस्मिता बिष्टसँग कुराकानी गरिरहेका छौँ। कविता सुनिरहेका छौँ उहाँको र उहाँका कृतिहरूका विषयमा पनि चर्चा गरिरहेका छौँ। कार्यक्रमलाई यति बेला पालो भएको छ केही समय विश्रामको र विश्रामपछि पुनः उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
पुनः स्वागत छ कार्यक्रम सूर्योदयको यो बसाइमा छौँ हामी यति बेला। कार्यक्रम सूर्योदयको यो बसाइमा हामी यति बेला कविता सुनिरहेका छौँ, साहित्य र सृजनासँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ, जसको लागि हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ कवि, साहित्यकार, समालोचक डाक्टर अस्मिता बिष्ट। उहाँसँग रहेर कुराकानी गरिरहेको छौँ। कुराकानीको क्रमलाई पुनः निरन्तरता दिन चाहन्छु। पछिल्लो समय विश्वको तुलनामा, विश्व साहित्यको तुलनामा नेपालको साहित्यको अवस्था कस्तो पाउनु भएको छ?
हजुर हजुर, अब यो चाहिँ निकै नै जटिल प्रश्न हो होइन, किनभने त्यसको अब हामीले साहित्यमा चाहिँ मलाई चाहिँ जहिले पनि के लाग्छ भने यो कम्पेरिजन जुन गर्छौँ नि हामीले, तुलना, चाहे त्यो विश्व साहित्यसँग होस्, चाहे त्यो इतिहासका विभिन्न साहित्यकारहरूसँग होस् अथवा समकालीन साहित्यकारहरूको बिचमा होस् होइन, यो त एउटा सृजना हो नि त।
हजुर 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 हो
अनि जसरी हरेक मानिस फरक हुन्छ त्यसरी नै हरेक सृजना फरक हुन्छ, उसले सृजित गरेका कुराहरू फरक हुन्छन्।
हो
त्यसैले यो कम्पेरिजन चाहिँ अलिकति अप्ठ्यारो कुरा हो होइन, को भन्दा को राम्रो, कति राम्रो, एउटा मापन गर्ने विभिन्न स्ट्यान्डर्डहरू त राखेकै हुन्छ। अब त्यसरी हेर्दा नेपाली साहित्यले पनि राम्रो त गरिराखेकै छ, हामीले पोजिटिभली पनि सोच्न सक्छौँ, तर राम्रो गरिकन पनि यहाँ अलिकति के भइरहेछ सानो कमजोरी चाहिँ भने हाम्रो नेपाली साहित्य चाहिँ विदेशमा होइन, विदेशी साहित्यिक जगतमा पुग्नको लागि पहुँच चाहिँ अलिकति कम भएको छ।
हजुर
अनि यो पहुँच फेरि भाषाले गर्दा पनि अलिकति त्यसमा ल्याकिङ हुन्छ नि त होइन।
हो
अब हामी नेपालीमा लेखेका हुन्छौँ, त्यसपछि ट्रान्सलेसन गरेर अब फेरि त्यो ठाउँसम्म पुग्नका लागि विभिन्न अब टेक्निकल कुराहरू पनि होलान्, त्यसले गर्दा हो, नत्र भने ठिकै छ, हामी सिकिरहेका छौँ।
हो
अब त्यसको त्यो मापन गर्ने जस्तो कोरियाको एउटा होइन के अरे नोभलिस्टले पाउनुभयो नि त, नोबल प्राइज पाउनुभयो लास्ट इयर, त्यसरी नै हाम्रो पनि छन् कति साहित्यहरू त्यही लेभलका पनि छन्, त्योभन्दा अझ राम्रा पनि छन्, तर त्यही हो पहुँचको कारणले गर्दाखेरि चाहिँ पुग्न नसके तापनि मलाई चाहिँ हामी त्यति धेरै तल छौँ जस्तो मलाई लाग्दैन कि।
हो हो। युवा पुस्ताहरूमा चाहिँ साहित्यप्रतिको मोह कस्तो देख्नु भएको छ पछिल्लो समय?
युवा पुस्ताहरूमा साहित्यप्रतिको मोह चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भने हामीलाई लाग्छ कि यो नेपाली साहित्य नै पढेको हुनुपर्छ अनि जति पनि नेपाली साहित्यकारहरू छन् ती सम्पूर्णको बारेमा थाहा हुनुपर्छ भनेर हामीले एउटा अपेक्षा राखेका हुन्छौँ होइन।
अह अह अह
अनि हामी फेरि के देखिरहेछौँ त भन्दाखेरि त्यस्तो त उनीहरूले रुचि प्रत्यक्ष रूपमा देखाइरहेको त छैनन्, के भइरहेछ भने जस्तो पनि हामीलाई लाग्छ होइन।
हजुर
अनि तर हामीले उनीहरूलाई हाम्रो नेपाली साहित्यको बारेमा अलिकति मात्रै चाख्न मात्रै दिने हो भने, मतलब अलिकति त्यो टेस्ट के यस्तो छ है नेपाली साहित्य पनि भनेर दिने हो भने चाहिँ उनीहरूमा रुचि जाग्छ। अब मेरै छोरीको कुरा गरौँ होइन, उसले अब डिपिएस पढ्यो, इङ्ग्लिस मिडियमकै स्कुल पढ्यो, नेपाली पनि एउटा विषय मात्रै त हुन्छ नेपाली, अनि त्यसपछि एमबिबिएस गरिरहेछ, उसको क्षेत्र एकदमै छुट्टै भयो नि त।
हजुर
तर मैले कविता उसलाई सुनाएको सुनाएकै के, जब मैले मेरो कविता फाइनल गर्नुभन्दा अगाडि मेरो फर्स्ट लिसनर भनेको चाहिँ दुईवटा छोरीहरू, उनीहरूलाई सुनिदिनै पर्ने के, राति 12 बजे पनि उठाएर म उनीहरूलाई सुनाउँथेँ। त्यसपछि उनीहरू साहित्यप्रति अलिकति मोह बढेको जस्तो, अनि यसो कविताहरू कहिलेकाहीँ म वाचन गर्छु नि भनेर उसले वाचन पनि गर्छे, अनि केही आएको छ भने यसो हेरिहालौँ न त भनेर हेर्न थालेकी छे भने चाहिँ एउटा मैले उदाहरण मात्रै दिएको हो। त्यसरी नै मैले अरू केटाकेटीहरूमा पनि होइन, अहिलेका ती त्यो युवाहरूमा साहित्यप्रतिको मोह नभएको चाहिँ होइन, साहित्यप्रति मोह नहुने भन्ने हुँदै हुँदैन कि। मैले अघि भने नि साहित्य भनेको त्यो त्यस्तो आकर्षण हो नि जसले कसैलाई छोड्दै छोड्दैन होइन, तर त्यो देखा पर्नु पर्यो नि त, तपाईँ आकर्षित हुनको लागि देखा पर्नु पर्यो कि। देखा पार्न चाहिँ हामीले हाम्रै अलिकति कमजोरी भइरहेछ कि होइन, हामीले देखा पार्न सकिरहेको छैनौँ कि जस्तो पनि लाग्छ। अनि अब यसैमा थोरै जोडिहालेँ, हामी सबैले अब जस्तो म क्याम्पसमा मेरा विद्यार्थीहरूसँग होइन त्यही 18-20 वर्षदेखि 24 वर्षसम्मका विद्यार्थीहरू धेरै हुन्छ नि मोस्टली, अनि उनीहरूले पनि ए म्यामको कविता भनेर खोजेर कतिले पढिरहेको हुन्छन्, एउटाले पढेर वाचन गरेर हालिरहेको थियो होइन।
हजुर
अब त्यसको मतलब चाहिँ के हो भने देखा पर्नु पर्यो के छ है हाम्रोमा पनि साहित्यहरू छन्, अनि वर्ल्ड लिट्रेचर पढ, बानी गर्नु त हो, तिमीलाई जुन विधाको जुन भाषाको सजिलो लाग्छ सुरुमा त्यो पढ, पढिसकेपछि उनीहरूलाई आफैलाई त्यो इच्छा जागृत हुन्छ अनि उनीहरू पढ्न थाल्छन्।
हो हो।
त्यही भएर मोह नभएको होइन, मोह अवश्य पनि छ।
कविता सुनाउन अर्को।
हस्, एउटा सुनाउँछु ल।
यो चाहिँ अलिकति प्रेम सम्बन्धीको कविता छ। कविताको शीर्षक छ दुश्मन प्रेमीको खोजीमा। म चाहन्छु उसले मलाई दुश्मनले झैँ प्रेम गरोस्। म चाहन्छु उसले मलाई दुश्मनले झैँ प्रेम गरोस्। पारिरहोस् हर घडी उसको नजर ममा, नजरमा नै मलाई नजरबन्द गरोस्। हो उसको कसम उसले मलाई दुश्मनले झैँ प्रेम गरोस्। कुनै दिन उप्कियो भने मेरो पिरतीको लिउन, सुक्यो भने मेरो मायाको मुहान, मक्कियो भने विश्वासको दलिन, त्यस बेला नि ऊ रचिरहोस् षड्यन्त्र मलाई आफ्नो बनाउने, गरेर हमला मेरो कलेजीमा प्रणयको फूल फुलाउने। उसले हर घडी यस्तै गरोस् मलाई दुश्मनले झैँ प्रेम गरोस्। जब थोपा थोपा गर्दै रित्तिन्छ मेरो बैंस, झ्याप्प निप्छ मेरो रूपको उज्यालो, मधुरो हुन्छ मुस्कानको माधुर्य, त्यस बेलासम्म ऊ बुनिरहोस् योजना मलाई आफ्नो बनाउने, गरेर कब्जा मेरो दिलमा मायाको सहर बसाउने। उसले सधैँ यस्तै गरोस् मलाई दुश्मनले झैँ प्रेम गरोस्। उसले सधैँ यस्तै गरोस् मलाई दुश्मनले झैँ प्रेम गरोस्। बोकेर हिँडोस् मस्तिष्कमा अनन्तकालसम्म मेरो सम्झना, बोकेर हिँडोस् मस्तिष्कमा अनन्तकालसम्म मेरो सम्झना, योद्धाले बारुद बोके झैँ बगाइरहोस् मलाई सम्झेर आँसु पल पल, बैरीको रगत झैँ बिछ्याइरहोस् चाहनाको माइन मैले टेक्ने हरेक पाइलामा, मेरो प्रेमी मेरो प्यारमा शहीद हुने सपना बुनोस्। मेरो प्रेमी मेरो प्यारमा शहीद हुने सपना बुनोस्। नजरमा नै मलाई नजरबन्द गरोस्। हो उसको कसम उसले मलाई दुश्मनले झैँ प्रेम गरोस्।
आहा,
हो उसको कसम उसले मलाई दुश्मनले झैँ प्रेम गरोस्।
मिठो, अत्यन्तै मिठो।
Thank you.
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ।
हजुर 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 हजुर
अत्यन्तै रमाइलो कुराकानी भयो होइन, एकदमै मिठा मिठा कविताहरू पनि हामीले सुन्यौँ। अन्त्यमा साहित्य क्षेत्रमै लागेर आगामी योजनाहरू के के रहेका छन्?
हजुर। त्यस्तो योजना बनाएर त म खासै हिँड्दिनँ, किनभने यो मेकानिकल कुरा जस्तो त लाग्दैन, तर सपना, योजना भन्दा पनि सपना भनौँ न होइन, हुन त उस्तै उस्तै होला। सपना चाहिँ के छ भने एउटा एसेको कलेक्सन पनि निकालौँ भन्ने छ, अनि अर्को पनि पोएमको लागि चाहिँ जस्तो मेरो त पहिलादेखिकै हो नि त, अनि कविता सङ्ग्रहको लागि एउटा सङ्ग्रह निकाल्न पुग्ने गरी कविताहरू छन्, तर अब हेरौँ अब कति पब्लिसरहरूले इन्ट्रेस्ट देखाउनुहुन्छ त्यसमा पनि त भर पर्छ नि त होइन।
हजुर। हजुर हजुर हो।
त्यो सपनालाई मूर्त रूप दिनको लागि त विभिन्न फ्याक्टरहरू हुन्छन् नि, त्यसैले गर्दा एउटा फ्याक्टर पब्लिसरहरू पनि हो। अब उहाँहरूले साथ दिनुभयो भने, जसरी यसमा इन्डिगो इङ्कको विष्णु कुमारजीले साथ दिनुभयो, उहाँलाई यहीँबाट धन्यवाद पनि भन्न चाहन्छु। त्यसरी नै भयो भने एउटा कविता सङ्ग्रह त एकदम निस्किनलाई तयार छ, त्यसपछि एउटा गैर आख्यान त्यो पनि निकाल्नलाई सपना।
हजुर, भनेपछि हामीले चाँडै अर्को कोसेली पनि, यहाँको अर्को कोसेली पनि पढ्न पाउँछौँ होइन?
हजुर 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 हो
यहाँको उज्जवल साहित्यिक भविष्यको कामना पनि गर्न चाहन्छु।
हजुर।
अन्त्यमा टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने बताइदिनु।
टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने साहित्य होइन, त्यसपछि शिक्षा, यो दुईटा क्षेत्र हो र यो दुईटा क्षेत्र नै समाजको लागि अत्यन्त जरुरी क्षेत्रहरू हुन्। यो दुईटै क्षेत्रहरू समाजका उज्याला हुन्। समाजमा जे जे भइरहेको छ, व्यतिथि भएको छ कि, समाजमा खुसी छ कि दुःख छ कि, ती सम्पूर्ण कुराहरू समेट्ने क्षेत्र भनेको साहित्यको क्षेत्र नै हो। त्यसैले यो साहित्यको क्षेत्रलाई हामी सबैजनाले माया सम्मान गर्नै पर्छ। अर्को शिक्षाको क्षेत्र छ, यो शिक्षाको क्षेत्र त झन् हाम्रो अभिन्न अङ्ग हो। शिक्षाले नै हामीलाई एउटा सही बाटोमा हाम्रा भविष्यहरूलाई, हामीले जसलाई पढाउँछौँ होइन, उनीहरू भनेको हाम्रो भविष्य हुन्, ती भविष्यलाई सही बाटोमा मार्गनिर्देशन गर्ने भनेको शिक्षा नै हो। त्यसैले यो दुईटा क्षेत्रलाई चाहिँ हामीले एकदमै धेरै दुईटा आफ्नो शरीरको दुईटा मृगौला जस्तो भनौँ न होइन, दुईटा मृगौला जस्तो अथवा दुईटा हात दुईटा आँखा सबै दुई दुईवटा छ नि, हो त्यस्तै लाग्छ क्या मलाई कहिलेकाहीँ। यो शिक्षा र साहित्य भनेको चाहिँ यस्तै यो दुईटा अङ्गहरू हो जस्तो लाग्छ। दुईटैलाई उत्तिकै माया उत्तिकै केयर गर्न जरुरी छ जस्तो लाग्छ। हजुर
हवस् त, यहाँको अमूल्य समय र संवादका लागि हामीलाई धेरै धेरै, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, मलाई मौका दिनुभयो है, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। आज हामीले साहित्यकार, कवि, समालोचक डाक्टर अस्मिता बिष्टसँग रहेर कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आशा छ आजको कार्यक्रम कुराकानी यहाँहरूलाई पक्कै पनि मन पर्यो होला। भोलि पुनः फरक क्षेत्रबाट एकजना अतिथिसँगको कुराकानीलाई लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।